अनि यता हाम्रो पछाडि आएर भाइ छ, सायद सुनिन्न होला आवाज, बट त्यही नि आवाज भर भर गरेर आयो होला, हावाले अब हानिरह होला होइन। अब स्कुटीको पावर फेरि अब 24 आवर भने जस्तो हो। भोलि बिहान चाहिँ अब यस्तै अब जङ्गली बनेर जाने हो म है, रमाइलो छ जे होस्। स्कुटीमा पेट्रोल पनि छैन, फेरि अलिक ढिलो पनि हुन्छ। सो अलराइट, मेरो कपाल देखेर हाँसो लाग्यो होला पक्का नै, अब हाँस्नुहोस्। सो अलराइट गाइज, अहिले चाहिँ म कपाल काट्न जानु लागेको है। अनि भोलि चाहिँ दाइको बिहा छ, टक्क लगाएर अनि जानु लाग्यो। अनि इन्ट्रेस्ट चाहिँ छैन आज, अनि हेलमेट चाहिँ छैन, बट त्यही नि लगाउनु होला सबैजनाले, सेफ्टी हो हुन त। यहीँ नजिकै भएर पनि मैले नलगाएको, बट लगाउनु पर्छ, बट अहिले छैन, त्यही भएर। सो सबैजनालाई welcome छ, इन्जोय गर्नु होला ब्लग। क्यामेरा स्यामरा हल्लिन्छ होला, पहिलेबाट भन्दैछु। लाइक एन्ड सब्सक्राइब गरेर बस्नु होला everyone, okay? Like and subscribe, okay everyone. So let's start the video. So alright, अहिले चाहिँ म के यस्तो निक्लिन्छु भन्थेँ, अनि ठ्याक्कै आएर बाहिर आएछ, अनि आएर भाइ दौडेर पछाडिबाट आइरहेको छ। अनि अब चाहिँ हामी जानु लागेको हो। अनि अगाडि यस्तो छ, कहाँ भाइ तास खेल्न मजा आएको थियो होइन। सो अब चाहिँ हामी हिँडौँ टक्क लगाएर। अब सो अलराइट गाइज, अहिले चाहिँ हामी यसरी मजाले हामी हिँडिरहेको छौँ मिठो बारामा है। क्यामेरा स्यामरा हल्लेछ, म माफी माग्न चाहन्छु है। क्यामेरा हल्लेको छ, स्कुटीमा तेल छैन जस्तो लाग्छ, बट केही छैन, हामीसँग एक्स्ट्रा पेट्रोल त्यहाँ डिक्कीभित्र छ होइन। अनि हामी त्यही हेर्छौँ। अनि दसैँको माहौल छ, एकदम खतरनाक सिन छ, सबैजना मामा घरमा रमाइलो गर्दै हुनुहुन्छ होला। मेरो आवाज पनि आएको छैन होला मिठो पारामा भन्न चाहन्छु। अहिले चाहिँ मैले हातले समातेर हिँडिरहेको छु, यसरी हेर्न सक्नुहुन्छ। क्यामेरा हल्लिएकोमा म माफी चाहन्छु अहिले पनि है। अनि यता हाम्रो पछाडि आएर भाइ छ, सायद सुनिन्न होला आवाज, बट त्यही नि आवाज भर भर गरेर आयो होला, हावाले अब हानिरह होला होइन। अब स्कुटीको पावर फेरि अब 24 आवर भने जस्तो हो। अनि त्यही नै हो गाइज, मिठो पारामा जाउँला, आरामले जाने हो। अनि टक्क लगाएर यताबाट फेरि के आइदियो भने फेरि ख्यास हुन्छ है म फेरि है मान्छेहरू। अनि साथीभाइहरू, तपाईँहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला होइन। राम्रो साम्रो गएको छ भने यसो भनिदिउँ होइन। मेरो चाहिँ राम्रो गयो, ठिकठाक गयो, 1500 जति उठेको छ, खुसी लाग्यो है। तपाईँहरूको कति उठ्यो पैसा भनिदिनु पऱ्यो। म मामा घर नगइकन मैले 1500 उठाएँ, मामा घर गएको भए त उठ्थ्यो होला सायद होइन। ठिकै छ, तपाईँहरूको कति उठ्यो कमेन्ट गर्नु होला। यस्तै छ जिन्दगी, पैसाको कमी छ होइन। यो 1500 फेरि अब 500 आफूले राखेँ, 1000 चाहिँ मम्मीलाई दिइसकेँ, के गर्नु गाह्रो छ। अनि कपडा नि किनिएन यो दसैँमा, बट तिहारमा किनिदियो भनेर सोध्छ, हेरौँ के हुन्छ। अनि रमाइलो होस्, जे होस्, राम्रो होस् होइन। ए यहाँ दाना खुल्ला रहेछ यार, दाना लिन पर्छ यहाँ, अहिले दोकान खुल्ला छ, अहिले आएर यसो दाना लिन पर्ला गाइस। हामी त यो भित्रबाट जान्छौँ है एकछिन है गाइस। अलराइट, अहिले चाहिँ हामी यसो हामी चाहिँ यता सालगातिर आइसकेको छौँ मठबारामा। अनि भाइको चाहिँ हरि पैसा उठेर रहेछ अरे। यहाँको बाटो चाहिँ हरि मस्त छ क्या, क्लिन क्लिन छ क्या, एकदम सिल्की छ होइन। हुन त गाडी घोडा नहिँडेर होला। अनि अगाडि पछि फेरि त्यहाँ खाचार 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 आउँछ। अनि यहाँ चाहिँ हाम्रो कटेज बन्न लागेको जस्तो लाग्छ मलाई, जहाँसम्म लागिरहेको छ होइन। यो चाहिँ कटेज बन्न लागेको हुनसक्छ, हेर्न सक्छौ आफैले। बार सार लगाएको छ यहाँ टक्क लगाएर बाँसको बार है, ठिकै हो, राम्रो हो यार। यहाँको बाटो देखेर मलाई फेरि झ्याउ लाग्छ कि। अनि स्कुटीमा पेट्रोल पनि छैन, स्कुटीले तानेको पनि छैन, गाह्रो छ यसरी हिँड्न गाह्रै छ। अनि अगाडिबाट ट्याक्क लगाएर यो चाहिँ हाम्रो सालगारी भनौँ न, मिठो पाराको सालगारी भनौँ। यस्तो राम्रो लाग्छ बेस, तर भ्लग गर्न बेला बेलामा राम्रो लाग्छ। फोन जस्तो भए पनि तर भ्लग गर्न चाहिँ मलाई राम्रो लाग्छ क्या, मजा लाग्छ कि भ्लग गर्न जे होस्। अनि उता चाहिँ हाम्रो तिनकुने, अनि यता चाहिँ दुईवटा होटल छ मस्त पारामा। अनि मजा आएको घाम छ। अनि हेरौँ अब केटा कपाल काट्ने दोकान खुल्ला छ कि छैन, किनभने सोमबार सायद बन्द हुन्छ भनिरहेको थियो दाइले। अब हेरौँ, पेट्रोल हाल्ने नि छँदै छैन क्या हो, पेट्रोल हालेर जानु पर्दो रहेछ सायद, केही छैन। अब मिठो पारामा जाने, मिठो पारामा अरे केही हुन्न बाबु, त्यहाँसम्म छ क्या भित्र, केही छैन। हेरौँ अब के हुन्छ भित्र, अब के त आइन्छ कि त्यति बेरसम्म स्पिडमा कुदाएर। सो गाइस, अब अलिकति अगाडि गएर बनाऊँ है, किनभने बाटो यहाँ खत्तम छ, थाहै छ तपाईँहरूलाई। ग्यास फ्याक्ट्रीको बाटो साइकलमा आउँदाखेरि हामीले देखाएकै हो, पानी नै पानी भरेको थियो। अनि काल्टाकुल्टी छ, अनि स्कुटी फेरि स्लिप खाने डर, मैले कति दिनपछि महिनौपछि चलाएँ है। चलो गाइज, सो अलराइट, अब चाहिँ हामी फर्केको हो। कपाल काट्ने दोकान सबै हेरियो, बन्द छ होइन र भाइ। अब के गर्नु, जिन्दगीमा यस्तै छ। भोलि बिहान चाहिँ अब यस्तै अब जङ्गली बनेर जाने हो म है, रमाइलो छ जे होस्। स्कुटीमा पेट्रोल पनि छैन, फेरि अलिक ढिलो पनि हुन्छ। साथीभाइहरू, अनि लाइक एन्ड सेयर सब्सक्राइब गर्नु होला नभोलिकन। अनि हामी चाहिँ अहिले चाहिँ हामी यो भित्री बाटो आएको छौँ। अनि पछाडि चाहिँ बुलेट छ हाम्रो मिठो पारामा, बट हामीले बुलेट यस्तो अलिकति इग्नोर। अनि हाम्रो अगाडि चाहिँ सायद नेप the CM पनि भेट्न सकिन्छ होला, हुन पनि सक्छन् तिनी साथी। सायद मेरो विचारमा नेप the CM जस्तो त लाग्दैन, हिँडाइ चाहिँ देख्दैछ सायद सिएम हो यो।
मेबी नेप्द सिएम होइन होला यार। नभन्दै ओ दाइ बिग फ्यान हेर हेर, हामी त यतै हो यार, कहाँ हेर।
गाइजहरू
त धेरै अगाडि भयो भाइ, त्यो मेरो त्यहाँ मेरो नाकमा त के होला
हो र। गाइज अब हामी फर्किसकेको छौँ। अब वहाँबाट कैलाशनगर छ, लास्ट जान्छु, त्यसपछि काट्ने होइन दाइ।
त्यही नै हो यार, अन्तिम चान्स,
यस्तो छ धोती हो
अन्तिम दोकान, अन्तिम कपाल काट्ने दोकान।
अब हेरौँ के हुन्छ।
हेरौँ गाइस के हुन्छ, अगाडि देखा बाबु अब मजा।
गाइज कैलाशनगर चोक यतातिर
अगाडि हो,
अगाडि बढ्छ। यस्तो छ भ्यू आमा।
यस्तो नि हुन्छ।
हुन्छ, यस्तो छ।
बधाई छ भन्छ,
बधाई छ गाइज,
दोकान बन्द छ, बधाई छ भेरी भेरी सालै।
यही छ सालै। ल गाइज अब फेरि भेटौँ घरमा।
सो अगाडि मेरो कपाल देखेर हाँसो लाग्यो होला पक्कै नै, अब हाँस्नुहोस्। अहिले चाहिँ हामी भर्खर घर आएर अघि नै आएको घर, अनि कपाल रङ हानेर बसेको, अनि दोकान बन्दै थियो थाहै छ होला। अनि त्यही हो, अब चाहिँ भोलि अब बिहेको भ्लग हेरौँ मजाले, सायद गर्न पनि सक्छु नगर्न पनि सक्छु, केही छैन। बट सबैजनाले लाइक एन्ड सेयर चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। माथि प्लेन हेरिरहेको थिएँ मैले है। So thanks for watching guys, love you all, take care, bye guys. अनि त्यो हावाहुरीको आवाज आएको छ हावाको, त्योलाई चाहिँ इग्नोर गरिदिउँ है त हामीले।